दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हामीसँग हुनुहुन्छ। खनालजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय केपी ओलीले महिला प्रधानमन्त्री बनाउने तयारीमा म छु, ढिलो चाँडो समय लाग्ला तर अब महिला प्रधानमन्त्री बन्नुहुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। आर्जु राणाको भारत भ्रमणलाई लिएर धेरै खालका यही विषयमा चर्चाहरू भएका थिए। उनी आफू प्रधानमन्त्री बन्ने तयारीमा त्यो एक्सर्साइजमा पनि छिन् आर्जु, त्यो अन्तर्गत यो सम्बन्ध विस्तारको आयाम हो र यो उनका लागि छ, देशका लागि समीकरण अहिलेको सरकारका लागि भन्दा पनि उनको आफू प्रधानमन्त्री बन्ने अभिलाषाका लागि यो भ्रमण केन्द्रित छ भन्ने कोणबाट पनि धेरै खालका विश्लेषणहरू, चर्चाहरू हामीले सुन्यौँ। त्यही सन्दर्भलाई बल पुग्ने गरी ओलीले नै फेरि ओलीकै मुखबाट महिला प्रधानमन्त्री भनेपछि हिजो आर्जुका बारे उठेका प्रश्नहरू ठिकै हो कि क्या हो भने जस्तो सन्देश पनि गएको छ। एकातिर भने अर्कातिर ओलीले के भन्न खोजेका हुन् भन्ने खालको चर्चा पनि छ। यो ओलीले के भन्न खोजेका हुन्, महिला प्रधानमन्त्रीको चर्चा ठ्याक्कै यो बेला किन भएको हो बताइदिनुहोस् त। ओलीकै मुखबाट महिला प्रधानमन्त्रीको चर्चा किन भएको हो, यसको सन्देश के हो?
अब ओली हेर्नुहोस् है, राजनीतिका कुशाग्र पात्र हुन्। हामीले त भनेका थियौँ कि अरू खेलाडीले मैदानभित्र गएर पनि गोल हान्न सक्दैनन्, तर केपी ओली यस्ता खेलाडी हुन् जसले चाहिँ दर्शक दीर्घाबाट गोल हान्छन्। र यहाँ के देखियो भन्दाखेरि हेर्नुहोस् है, अगाडि नेकपा माओवादीका प्रचण्डलाई उहाँले काखमै सुताइराख्नु भएको थियो। काखमा सुताउँदा सुताउँदै दुधको बोतल खोज्थ्यो हो नि त उहाँले। बिहान गएर स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेर छोरी गङ्गालाई साथमा राखेर, ए छोरी गङ्गा ल है यसो हो कुरो भनेर आएका मान्छे पछि मध्यरातमा, त्यही दिनै मध्यरातमा गएर सम्झौता भइसकेर भोलि कान्तिपुरमा निक्लिँदा पनि प्रचण्डले म त प्रचण्ड, म उस्तै खालको लुवाठ मान्छे भनेर त उहाँले संसदमै भन्नुभएको छ प्रचण्डले। भनेपछि केपी ओली राजनीतिका अत्यन्तै कुशाग्र मान्छे हुन्। र उनले के छ भन्दाखेरि समयले अहिले हेर्नुहोस् है, समयले चाहिँ के गर्यो भन्दा परिस्थिति यस्तो आयो कि अब आर्जु देउवा चाँडै प्रधानमन्त्री बन्न सक्ने हल्ला चल्यो र आर्जु प्रधानमन्त्री बन्ने हल्ला चल्न साथै यहाँ के देख्यो भने केपी ओली राजनीतिमा असफल खेलाडी बन्ने भयो। अब असफल खेलाडी बन्ने भएपछि त्यसले अर्कालाई दुनियाँलाई देखाउँदा होपलेस जस्तो भएर देखाउँछ अरे के, तर उनले होपलेस भएर महिलालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आश्वस्त पारेर, आर्जु देउवालाई आश्वस्त पारेर, शेरबहादुर देउवालाई आश्वस्त पारेर फेरि उनी कुनै गेम खेल्ने तयारीमा छन् भनेर हामीले बुझ्नुपर्छ। तर त्यो गेम
अलि अमूर्त भयो नि त। के आर्जुलाई प्रधानमन्त्री बनाउन ओली अग्रसर भएर लागि पर्दैछन् भन्ने कुरा बुझ्ने हो कि होइन, एमाले भित्रबाट अब महिला प्रधानमन्त्री अगाडि बढाउने ओलीको तयारी हो भनेर बुझ्ने हो कि होइन, अब ओली चाहिँ अर्को समीकरण गर्न खोजिरहेछन् भन्ने सन्देश बुझ्ने हो कि ठ्याक्कै यो के हो भन्ने कुरा चाहिँ कसरी बुझ्ने, ओलीको अभिव्यक्तिलाई कसरी बुझ्ने राजनीतिक रूपमा भन्ने मैले तपाईँसँग जिज्ञासा राखेँ।
होइन। अब यसमा के छ भने सरकार जुनसुकै बेला ढल्न सक्छ भन्ने सन्देश त प्रभाव हो र ओलीले विश्वास गुमाइसके। र अब ओली के छ भने नयाँ खेल खेल्नका लागि के छ भने महिला प्रधानमन्त्री भनेर आश्वस्त पारेर फेरि ढोक्साको तयारी गर्दैछन्। हामीले यसरी बुझ्नुपर्छ। र यो जुन समीकरण छ नि, यो चुनावसम्म जान्छ भनेर जुन नेकपा एमालेका साथीहरूले बोल्ने गर्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसले त बोल्नु भएन, तर अहिले नेकपा एमालेका साथीहरू चुप्प छन्। त्यहाँ पिन ड्रप साइलेन्स छ कि अहिले ओलीजीले पनि बोल्न छाड्नु भएको थियो, 2-3 दिन त बोल्दै बोल्नु भएन। यो आजको कुरा हो कि हिजोको कुरा हो मलाई थाहा छैन यो कुरा हेर्नुहोस्। तर उहाँले अहिले कम बोल्न थालिसक्नुभयो। अब उहाँ चाल चल्नका लागि तयारी गर्दै हुनुहुन्छ। आफ्नो तयारीमा के हुनुहुन्छ भने अब म कुनै पनि बेला म अपदस्थ हुन सक्छु, म हट्न सक्छु भन्ने कुरामा ओलीजी चाहिँ ढुक्क हुनुहुन्छ।
त्यस कारणले यो अभिव्यक्ति दिनुभयो।
हो, हताश मनस्थितिको हुन्छ नि जब म हार्छु।
अब एउटा आकलन गरौँ त, जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण यथावत हुँदा उहाँहरूको सम्झौता छ, ओली 2 वर्ष देउवा 2 वर्ष प्रधानमन्त्री आलो पालो गर्ने भन्ने उहाँहरूको समझदारी हो। तर त्यो समझदारीको समय नआउँदै उहाँले जे अभिव्यक्ति दिनुभयो, समीकरण बदलिने कुरा, आफू हट्ने कुरा चाहिँ बुझेर ओलीले यो भनेका हुन् भने समीकरण कस्तो हुन्छ त त्यस पछाडि? ओली हटिसकेपछिको स्थिति कता जाला भन्ने खालको कुरा छ। के ओली फर्केर प्रचण्डसँग मिल्छन् या फेरि प्रचण्ड र देउवा मिल्छन् र आर्जूलाई प्रधानमन्त्री बनाउँछन्? यदि त्यस्तो हो भने ओलीले महिला प्रधानमन्त्री बनाउने तयारीमा म छु भनेर अभिव्यक्ति दिनुको अर्थ के? होइन, एमालेबाटै महिला प्रधानमन्त्री अगाडि सार्ने र अर्को खालको समीकरण बनाउने ओलीको तयारी हो भने एमालेमा को छ त त्यस्तो पात्र प्रधानमन्त्री बन्ने, महिला प्रधानमन्त्री बन्ने पात्र भन्दाखेरि पात्रको सङ्कट पनि देखिन्छ। एमालेमा ल यही मान्छे प्रधानमन्त्री बन्न योग्य हो भन्ने महिला नेत्री, महिला पात्र को हो त भन्दाखेरि त त्यहाँ झट्ट हेर्दा त त्यस्तो देखिँदैन कोही पनि पात्र। भनेपछि ओलीले कसलाई प्रधानमन्त्री बनाउन चाहेका हुन् भन्ने आजको जिज्ञासा छ क्या। महिला प्रधानमन्त्री ओलीले बनाउन चाहेको कसलाई हो भन्ने प्रश्न खडा भएको छ। तपाईँ कसलाई देख्नुहुन्छ यो बताइदिनुहोस् न।
होइन, हामीले के छ भने यो राजनीतिमा हामीले कहाँबाट भने प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो नि, शेरबहादुर देउवा र माधव नेपालले समर्थन गरेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो बेलामा के समीकरण बनेको थियो भने 2 वर्ष प्रचण्ड, 2 वर्ष शेरबहादुर देउवा र 1 वर्ष माधव नेपाल भनेर लिखित रूपमा सम्झौता भएको थियो। त्यो सम्झौता लागू भयो भएन। त्यसपछि फेरि शेरबहादुर र प्रचण्डकै कुरो हुँदाहुँदै केपी ओली आएर जोडिनु भयो। त्यो बेला पनि सम्झौता भयो, तर त्यो सम्झौता 2 महिना नटिक्दै फेरि त्यो सम्झौतालाई प्रचण्डले तोड्नुभयो। र अहिले चाहिँ के छ भने सम्झौता तोड्ने मान्छे केपी ओली भन्दा यहाँ हामीले के देख्यौँ भने डाकाहरूको सरदारको पनि एउटा नियम हुन्छ। हेर्नुहोस्, त्यो सरदार बाँध्दासम्म अर्कोले सरदार बन्ने सपना देख्दैन, किन भन्दा इन्काउन्टरमा त्यो सरदार मारिनुपर्छ। तर यहाँ त के छ भन्दाखेरि सरदार बाँचेकै छ हेर्नुहोस्। त्यसकारण हामी चाहिँ के छ भने त्यो मध्यरातमा भएको जुन सम्झौता छ नि त्यो लागू हुन्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। र त्यो कुरा चाहिँ ओलीजीलाई पनि थाहा छ के, र शेरबहादुरजीलाई पनि थाहा छ। तर त्यहाँ अवस्था के रह्यो भन्दा भ्रष्टाचारको फाइल फटाफटी खुल्यो भने त सबैभन्दा बढी आक्रमण कसलाई हुने भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई आक्रमण हुने भयो। त्यस कारण यहाँ चाहिँ के छ भने ओलीजीले अब यो गरिसकेपछि के छ भन्दा आफ्नो पार्टीभित्रै हेर्नुहोस् है, ओलीजीको पार्टीमा अर्को मान्छेलाई, अर्को महिलालाई अध्यक्ष बनाउने हल्ला पनि त चलिसक्यो नि। र नेकपा एमाले पनि एकचोटि र नेपाली काङ्ग्रेस पनि एकचोटि अब फुट्छ है। जस्तो नेपाली काङ्ग्रेसभित्र चाहिँ हिन्दूहरू 1075 जना जो हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भनेर जसले मुद्दा उठाइराखेका छन् नि, तिनको बहुमत छ, तिनी उदयमान शक्तिका रूपमा नेपाली काङ्ग्रेसमा पनि देखिराखेका छन्। र नेपाली काङ्ग्रेसमा के छ भने यो हठात जुन आर्जु देउवाको उदय भयो नि, परराष्ट्र मन्त्री मात्रै होइन, हेर्नुहोस् चुनाव हारेको मान्छे परराष्ट्र मन्त्री, त्यसपछि सिधै गएर मोदीसँग चाहिँ एक किसिमको एउटा अन्तर्क्रिया छलफल र त्यसपछि प्रधानमन्त्रीको हल्ला हेर्नुहोस्। र यहाँ एउटा के भयो भने स्याल कराउनु र चल्ला हराउनु पनि भयो के। डाक्टर शशाङ्क कोइराला जो पूर्व महामन्त्री हुन्, उनले के भनिराखेका थिए भने हामी नेपाली काङ्ग्रेसभित्र एकजना महिला नेत्रीलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भनेर उनले पनि त्यत्तिकै फोकटियामा त्यो कुरा बोलेका थिए। तर अहिले अवस्था कस्तो आयो भने अब शेखर कोइरालाहरू, गगन थापाहरू, शशाङ्क कोइरालाहरू वाङ खाएर अब साँच्चै साँच्चै आर्जु देउवा चाहिँ मैदानमा आइसकेको स्थिति छ। अब आर्जु देउवालाई काउन्टर गर्न सक्ने एउटै मात्रै उम्मेदवार छ नेकपा एमालेभित्र, त्यो हो फेरि पनि विद्या भण्डारी। विद्या भण्डारीलाई पार्टी अध्यक्ष बन्नबाट रोक्नका लागि केपी ओलीजीले यो पासा फ्याँकेको हुनसक्छ, हामी त्यो अन्दाज गर्न सक्छौँ।
तर अहिलेको प्रावधान जुन छ, संविधानको प्रावधान, यसका जुन खालका अहिलेका अभ्यासहरू छन्, त्यसलाई हेर्ने हो भने त फेरि विद्या भण्डारीलाई प्रधानमन्त्री बन्न सहज छ त भन्ने प्रश्न पनि छ। कसरी प्रधानमन्त्री हुन्छन् भन्ने खालको कुरा पनि छ।
होइन, संविधानमा कहाँ लेखेको छ त राष्ट्रपति भएको मान्छे फेरि सक्रिय राजनीतिमा आउनुहुन्न भनेर कहीँ लेखेको छ? छैन नि। यो त सरकारका प्रवक्ताले पनि अस्ति एउटा अन्तर्वार्तामा बोलिराख्नु भएको थियो, उहाँ जानेको शालीन मान्छे नै हो।
भनेपछि ओलीको अभिव्यक्ति चाहिँ आर्जूको काउन्टरमै हो, आर्जूको काउन्टरमै ओलीले महिला प्रधानमन्त्रीको प्रसङ्ग उठाएका हुन् भन्ने हो, यो यसको सन्देश हो
हो, यो नजानी त्यो ढङ्गबाट ओलीले मसिनो बोल्नुभयो भने उहाँले काउन्टर गरे, उहाँले हाँसेर बोल्नुभयो भने नि उहाँले काउन्टर गरे।
होइन? शक्ति केन्द्र, जस्तो शक्ति केन्द्रले आर्जूलाई अगाडि सार्यो भने त्यसलाई पनि म काउन्टर दिन तयार छु भन्ने अभिव्यक्ति हो ओलीको सन्देश।
हो, उहाँ चाहिँ तयार हुनुहुन्छ।
त्यसमा कति सफल बन्नु होला त केपी ओली?
अब
समीकरण गणित हेर्दा त त्यस बेला त काङ्ग्रेस र एमालेको गणित त टुट्छ त्यसो हो भने।
होइन, त्यो त मैले भनिहालेँ नि, यहाँ गणित टुट्ने मात्रै होइन, नेकपा एमाले फुट्ने, नेपाली काङ्ग्रेस फुट्ने अवस्था पनि आउन सक्छ, त्यो बाँकी नै छ अझै,
त्यो कोर्स पनि हुन सक्छ।
त्यो कोर्स हुनसक्छ। पहिले कि नेपाली काङ्ग्रेस फुट्ला या नेकपा एमाले फुट्ला, यी ठुला पार्टीहरू फुटेपछि यहाँको राजनीति अझै तरल, अझै जटिल हुन्छ र सम्भावना बोकेका मान्छेहरू प्रधानमन्त्रीको झन्डा, हरियो झन्डा लिएर भारतले एउटालाई झन्डा देखाइदिने, चाइनाले एउटालाई झन्डा देखाइदिने हुन्छ। तर हामीलाई के लाग्छ भने ओलीजी सम्भवतः यो व्यवस्थाको अन्तिम प्रधानमन्त्रीका रूपमा विदाई पनि हुन सक्नुहुन्छ, हामीले त्यो देखिराखेका छौँ।
ठिक छ, यो विषय ओलीको प्रसङ्गलाई यहीँ बिसाएर अर्को प्रसङ्ग रवि लामिछानेको हो। सहकारी घोटाला, ठगी आदि प्रकरणमा उनीमाथि जुन खालको आरोप नेपाली काङ्ग्रेसले विगतमा लगायो, सदनमा जसरी उनी विरुद्ध कुरा उठ्यो, जसरी छानबिन समिति नै संसदीय समिति नै बन्न बाध्य हुनुपर्ने स्थिति तयार भयो, त्यस पछाडि रविले बयान दिए, समितिमा गएर समितिले बयान पनि लियो। तर यसमा रविकै पल्ला भारी, काङ्ग्रेस जिल्लियो, पुगेन प्रमाण, खोइ ल्याऊ न त समात कारवाही गर आदि इत्यादिका प्रश्नहरू चुनौतीपूर्ण ढङ्गले फेरि पनि रविले प्रस्तुत भएको देखियो। काङ्ग्रेस जिल्लियो, रविकै पल्ला भारी भन्ने समाचार माध्यमहरूमा, सञ्चार माध्यमहरूमा समाचारहरू पनि देखियो। बताउनुहोस् त, यो रविले दिएको बयानलाई तपाईँले कसरी हेर्नुभयो र सहकारी घोटालामा रविबारे जसरी अनुसन्धान हुँदैछ यो कस्तो रूपमा अगाडि बढेको देख्नुहुन्छ?
यो हेर्नु, सहकारी घोटाला चाहिँ के हो भन्दाखेरि दलहरूले नयाँ दललाई इन्ट्री दिन नखोज्या हो, निषेध गर्न खोज्या हो। रविजीलाई त अगाडि पनि एउटा षड्यन्त्र भयो नि त, त्यो नागरिकता लिएर चुनाव लड्न पाउने, चुनाव जित्न पाउने, चुनाव घोषणा हुने अनि गृहमन्त्री भइसकेपछि मुद्दा हराएर फेरि चुनाव लड भनेर भन्ने भनेपछि त्यो त षड्यन्त्र भयो हो नि। र फेरि हामी एउटा मूल मान्यतामा के छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली गरोस्
षड्यन्त्र भएको होइन, उनले दोहोरो नागरिकता, दोहोरो पासपोर्ट प्रयोग गरेको हो।
होइन। अब त्यो हो भने त पहिले चुनाव चाहिँ रोकिनु पर्थ्यो नि त, पहिले चुनाव लड्न नदिएर रविजीलाई चाहिँ जेलको यात्रा गराउनु पर्थ्यो नि त, किन नागरिकता केसमा त थुनामा राखेर कारवाही गर्नुपर्छ, त्यो त फौजदारी अभियोग हो, तर त्योमा कारवाही भएन। र अब यो सहकारीको मामला के छ भन्दा सहकारीमा ठुला दलका पनि थुप्रै व्यक्तिहरू चाहिँ, थुप्रै नेताहरू त्यहाँ संलग्न छन्। त्यसकारण त रविजीले अगाडि संसदमा पनि दाडेर भन्नुभएको थियो, प्रमाण छ भने मलाई जेल हाल भनेर संसदको रोस्टममा उभिएर निवर्तमान गृहमन्त्री रविजीले बोल्नु भएको। र हामीले त्यस बेलामा के भनेका थियौँ भने रविजीलाई भित्र हाल्न सक्ने अवस्था हो भने रविजीको नाम राखेर छानबिन समिति बनाउनुहुन्न है, त्यो चाहिँ गलत मुद्दा उठायो नेपाली काङ्ग्रेसले हामीले भनेका थियौँ। र नेपाली काङ्ग्रेस ब्याक भयो, सडकमा गयो, आन्दोलन गर्छु तिम्रा विरुद्धमा भनेर भन्यो, तर नागरिकहरूले नेपाली काङ्ग्रेसलाई स्वीकार गरेनन्। यसको मतलब के भन्दा अब संसदभित्रै नेकपा एमालेसँग मिलेर अब इज्जत जोगाउनु पर्छ भनेर फेरि भ्रष्टाचारका फाइलहरू हेर्नुहोस् है, प्रचण्ड र रविजीले त भन्नुभएको छ, हामीले भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका ठुला नेता डराएर मध्यरातमा सम्झौता गरे। यो माफियाहरू र तस्करहरूको र बिचौलियाले बनाएको सरकार हो भने त निवर्तमान प्रधानमन्त्री प्रचण्डले भनिराख्नु भएको छ नि। मैले त उहाँले सुनेको शब्दहरू मैले दोहोऱ्याइराखेको छु, उहाँले बोलेका शब्दहरू मैले दोहोऱ्याइराखेको छु। र विकासका मामलामा हेर्नुहोस् है, विकासका बारेमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमाले जिम्मा के लिनुपर्छ भने नि उहाँहरूले एउटा पानी खुवाउन सक्नु भएन कि हेर्नुहोस् त। र अहिले हेर्नुहोस् है, नेकपा एमालेका प्रभावशाली नेता ईश्वर पोखरेलले के भनिराख्नु भएको छ भने मेलम्चीको चयन गलत भए मेलम्चीको पानी आउन सक्दैन भनेर बोलिसक्नुभयो। अब उद्घाटन गर्न कोही जानेवाला छैन, कुनै प्रधानमन्त्री जानेवाला छैन हेर्नुहोस्। तर प्रधानमन्त्री कोही बाँकी छैन, राष्ट्रपति कोही बाँकी छैन हेर्नुहोस्, धाराको टुटी खोल्या छ, सिंहदरबारभित्रै टुटी खोल्या छ, तर खोइ मेलम्ची कहाँ छ? समृद्धि र विकासको डङ्का पिट्ने 80% बजेट चाहिँ साधारण खर्चमा खर्च गर्ने हेर्नुहोस् है प्रदेश धान्नलाई। र सङ्घीयताको काम छैन, 20 जना 25 जनाको सरकार बनाउने कामै छैन, अब जनताले फाल्छन् भनेर त युवा नेता खिमलाल भट्टराईजी नेकपा एमालेका प्रभावशाली नेता हुन्, युवा नेता, विद्यार्थी नेता हुन्, उनले बोलिसके नि भन्दा त्यसै बोल्या त छैन नि। र नेपाली काङ्ग्रेसभित्र र नेकपा एमालेभित्र पनि के छ भने अब हामी सङ्घीयता राखेर 82सम्म जान सक्दैनौँ भन्ने ठहर र ठम्मिया चाहिँ केपी ओलीजीलाई पनि छ। र अब केपी ओलीजी महिलालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर फेरि आश्वस्त पार्दै र केपी ओलीजीले फेरि पनि भ्याउनु भयो भने फेरि मध्यावधिको घोषणा हुन सक्छ या राष्ट्रपति शासन पनि लाग्न सक्छ। अहिले दुईटै सम्भावनाका खेलहरू बाँकी छन्। र केपी ओली चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ केपी ओलीजी नबोलिकन कम बोलेर गोल हान्ने, नेताका रूपमा पर्नु भएको छ।
छैन, मैले तपाईँलाई रवि लामिछानेको विषय सोधेँ, तपाईँ केपी ओली बाटोमा पुग्नुभयो क्या फेरि। रविको अध्ययन अनुसन्धान जुन बयान छ, यसमा रविले जुन चुनौती दिए, के रवि संलग्न छैनन् त, के रविका प्रमाण होइनन् छैनन् त, रवि निर्दोष छन् त भन्ने खालको एउटा प्रश्न उठेको छ भने त्यस्तो आफै प्रबन्ध निर्देशक भएको रवि लामिछानेले यस्तो भन्ने आँट कसरी गर्छन् भन्ने खालको प्रश्न पनि छ र सबै आरोप जीबीमाथि लगाइएको छ, जीबी पक्राउ पर्ने स्थिति पनि छैन।
होइन, अब होइन, हो
भनेपछि यो रविमाथि उठेको जुन प्रश्न छ, यो प्रश्नमा उनले जसरी बयान दिए त्यस पछाडि उनीमाथिको अनुसन्धानको स्वरूप चाहिँ कता जाने देख्नुहुन्छ भनेर मैले तपाईँलाई सोधेको।
होइन, अब यो के छ भने हामीले के भन्यौँ भने अहिलेसम्मका अनुसन्धानहरू के देखियो भने फाइल खोल्ने, छोपछाप गर्ने, रविजीले जस्तो कान्तिपुरको फौजदारी अभियोग भनेर चलाउनु भयो नि मुद्दा थुनामा राख्नुपर्छ भनेर त्यही न्यायाधीशले भन्यो र त्यही न्यायाधीशले के भन्यो भन्दाखेरि जहाज चढाएर पठाएको हेर्नुहोस्, थुनामा राख्न पर्दैन भनिदियो। त्यही प्रहरीले लगेर फेरि ससम्मान छाड्यो के। अगाडि महराको केसमा पनि त्यही भयो हेर्नुहोस्, महरालाई उडाएर लिएर आइयो के भैरहवाबाट, वा भाग्न लाग्नु भएको थियो भन्ने जस्तो गराइयो।
त्यसको मतलब दलका नेताहरू पनि संलग्न छन्, रविलाई केही पनि हुँदैन भन्ने।
हो, भ्रष्टाचारको फाइल चाहिँ यो सरकार र यो व्यवस्था रहेसम्म खुल्छ जस्तो हामीलाई लाग्दैन। र रविजीको चाहिँ के छ भन्दा उहाँ त्यो विवाद उठिसकेपछि गृहमन्त्री भइसक्नु भयो के, अब प्रमाणहरू नष्ट भएका पनि हुन सक्छन्, त्यो सम्भावना त देखियो। र आश्वस्त भएर के अहिलेको कानुनी लुप होलको चाहिँ अध्ययन गरिसक्नु भयो नि अब रविजीले। रविजीलाई के छ भन्दाखेरि मलाई मुद्दा चलाउन यो सरकारले सक्दैन भन्ने कुरा उहाँ आश्वस्त हुनुहुन्छ। तब त उहाँले अहिले बयान दिन जाँदा पनि उहाँले के भन्नुभयो भने मेरा विरुद्धमा प्रमाण छ भन्नुहुन्थ्यो। आज 106 दिन भइसक्यो, खै त्यो प्रमाण भन्नुभयो। र यस्तो पनि हुन्छ हेर्नुहोस् त, संसदीय समितिले छानबिन गरेको छ, उनै निवर्तमान चाहिँ नि गृहमन्त्री हुन्, राति 1 बजेसम्म बयान लिएर के गर्न खोज्या के हो? यो देश हचाइ होइन, जग हचाइ होइन। 5 बजे रोकेर फेरि भोलिपल्ट बोलाउन सकिन्थ्यो नि त। 3:30 बजेबाट सुरु गरियो, राति 1 बजेसम्म के के गरियो भन्दाखेरि यो चाहिँ के हो भन्दा फेरि एउटा सम्झौता भयो के, त्यसलाई फेरि अब छोपछाप गरेर नागरिकलाई चाहिँ कारवाही गरेर रविलाई पनि हामीले छोडेनौँ है भन्ने, र रविजीले पछि के छ भने नागरिकलाई मैले त बयान दिएकै हो त 1 बजेसम्म, मैले केही बदमासी गरेको त खुल्थ्यो नि भनिसकेपछि अब सहकारी सम्बन्धी कुनै काण्डहरूका फाइल खुल्छन् र सहकारीका पीडितले न्याय पाउँछन् भनेर हामीले भन्दाखेरि हाम्रा बोलीहरू गलत हुन सक्छन्। त्यसकारण सहकारी जुन पीडितहरू छन् नि, अब उनीहरूले एउटा जुन विद्रोहलाई बोकेर हिँडिराखेका छन् नि, जो वित्तीय संस्थाबाट अक्रान्त छन्, सहकारीमा जसले बचत डुबाएको छ। अस्ति भर्खर एकजना मानिस हेर्नुहोस् है, उहाँको थुप्रै रकम थियो, तर उहाँ मर्ने बेलामा 5 लाख नभएर उहाँ मर्नुभयो नि, उपचार नपाएर। यी काठमाडौँकै नेवार मर्नुभएको र नेवारी साथीहरूले त्यो मुद्दा पनि अब उठाउँछु भनिराख्नु भएको छ। र यो सहकारी पीडितहरूको आन्दोलनले अब उग्र रूप लिन्छ हेर्नुहोस्, अब भ्रष्टाचार विरोधी आन्दोलनले अब उग्र रूप लिन्छ हेर्नुहोस्। र योसँग सरकार अहिले डराएर सरकारले एभरेस्ट होटलमा जुन राखेको थियो नि निषेधित क्षेत्र भनेर, त्योभन्दा अगाडि बढ्न नदिने भनेर त्यसलाई बिजुली बजारमा पुर्याएको छ, हो बढाउँदैछ।
निषेधित क्षेत्र बढाउँदैछ सरकारले, पहिले पनि अधिकांश ठाउँमा निषेधित क्षेत्र घोषणा गरिएको थियो।
र 60-70 जना प्रदर्शनकारीका विरुद्धमा चाहिँ 6-7 हजार प्रहरी चाहिँ अहिले उतारिराखेको सरकार अत्तालिसकेको छ। र सरकारभित्र के छ भन्दा फेरि पनि सत्ता हत्याउने प्रयत्नहरू भइराखेको छ। त्यो केपी ओलीले हत्याउने कि प्रचण्डले ढोक्सा थापी नै राखेका छन्, प्रचण्डले शेरबहादुरको काङ्ग्रेसको किन विरोध गरिराखेका छन्? फाल्न त काङ्ग्रेसकै कारण फालिएका हुन् नि त शेरबहादुर, के अरे प्रचण्ड। तर प्रचण्डलाई पनि के आशावादी छ भने अस्ति जुन टिआरसीको विधेयक पास गरिएको छ, यसले चाहिँ यी तिनवटा नेताहरू हेर्नुहोस् है चाहिँदा
अब टाउकामाथिको तरवार हटो, म मुक्त भएँ भन्दैछन् प्रचण्ड।
ओ म मुक्त भएँ, म मेरो चाहिँ युद्ध चाहिँ सफल भयो, जनयुद्ध चाहिँ सफल भयो, जनयुद्धका मान्छेलाई जनयुद्धको विषयमा कारवाही हुँदैन भनेर उहाँ फेरि आश्वस्त हुनुभएको छ। र उहाँले के भन्नुभएको छ भने 64 सालमा हामीलाई मत दिने मतदाताको खोजी गरौँ भन्नुभयो, बल्ल सम्झनु भयो हेर्नु। अब फेरि सत्तामा पुग्नु भएपछि सायद जनयुद्धका अयोग्य लडाकुहरूलाई उहाँले खोजी गर्नु होला, सम्झनु होला, म फेरि त्यो पङ्क्तिमा जाँदै थिएँ, मलाई फेरि प्रधानमन्त्री बनाऊ भन्नु होला। भन्दा यहाँ के देखियो भन्दाखेरि यहाँ एउटा नौटङ्की भइराखेको छ र विकास बजेटहरू सबै लुटपाट गर्ने मुलुक चाहिँ के फेरि पनि माफिया, न्याय कसरी नपाउने, न्यायालयलाई ध्वस्त पारिदिने।
लुटपाट गर्ने, न्याय कसैले नपाउने, सहकारी पीडितले न्याय नपाउने, भ्रष्टाचारीलाई कारवाही नहुने।
हेर्नुहोस् त, अब बिजुलीको पैसा हेर्नुहोस् है, अहिले पनि प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर के भनिराख्नु भएको छ भने उद्योग चलेपछि बिजुलीको पैसा तिर्ने हो भनिराख्नु भएको छ। त्यसमा त बन्द उद्योगहरू, थुप्रै उद्योगीहरू अहिले चाहिँ अक्रान्त भएका छन्। राजस्व मिना गर्दै भयो नि त, सक्छ सरकारले राजस्व मिना गर्न? थुप्रै नेपालीहरूले झन्डै 1,80,000 उपभोक्ताले अहिले पनि बिजुलीको लाइन काटिएको अवस्थामा छ, अन्धकारमा हुनुहुन्छ। उहाँहरूको पनि त मिना गरिदिएर जोडिदियो भयो नि त, उहाँहरूसँग पनि त छैन, भएपछि लिए भयो। त्यो गर्न सक्छ त सरकार भन्दा सरकारसँग अहिले के छ भने केही पनि छैन के। सरकार चौबाटोमा उभिएको एउटा पागल हुन्छ नि, उसको गन्तव्य कता भन्दा कता हो कता भन्ने हुन्छ नि। अहिले सरकार ठ्याक्कै त्यही छ र हामीले यही बेलालाई हामीले के भनिराखेका छौँ भने हामी परिवर्तनको सङ्घारमा छौँ र देशले परिवर्तन दिन सकेन, देशले नेपाली जनताका इच्छा आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सकेन भने एउटा ठुलो द्वन्द्व, एउटा ठुलो विद्रोह चाहिँ यो देशमा जन्मिँदैछ। त्यसकारण हामीले के चाहिराखेको हो भने फेरि पनि कसैले कसैलाई निषेध नगरौँ, सबै एक ठाउँमा आउँ र देश बोलौँ, एउटा राष्ट्रिय सहमति बनाउनु त, त्यसको अगुवाई गर्नुहोस् न त भनेर हामीले केपी ओलीजीलाई भनिराखेको हो। तर अहिले केपी ओलीजी किन कर्तव्य विमूढ भइराख्नु भएको छ हेर्नुहोस्, उहाँहरू डराइराख्नु भएको छ, उहाँहरू थुप्रै भ्रष्टाचारमा संलग्न जस्तो स्थिति अहिले देखिराखेको छ। र रविजीले चिच्याइ चिच्याइ ल मलाई जेल हाल सुरु गर भ्रष्टाचारको छानबिन गर्न भनेर उहाँले कोतवाललाई डाँटिराख्नु भएको छ। अहिले कोतवाल भनेको त गृहमन्त्री होइन, गगन थापा होइन, अहिलेको सरकार होइन, डाँटिराख्नु भएको छ नि त। तर रविजीलाई किन कारवाही गर्न सकिराखेको छैन? किन राति 1 बजेसम्म बयान लिने के? प्रमाण भए त एक लाइन काफी छ नि त, उहाँको संलग्नता देखाउनु त। रविजीले जुन कुरा भन्नुभयो नि गगन थापालाई भाउचर ल्याऊ भनेर भन्नुभएको छ नि, त्यस कारण हामी गगन थापा हेर्नुहोस् है, गगन थापा भनेको सांसद मात्र होइन
भनेपछि काङ्ग्रेस जिल्लिएकै हो यो मामलामा।
हो, नेपाली काङ्ग्रेसको महामन्त्रीले झुट्टा मुद्दा उठाएका हुन् भने नेपाली काङ्ग्रेसले जनतासँग माफी माग्नुपर्छ रविको बारेमा। र रविजीको सवालमा नि एउटा कुरा के छ भने उहाँले के भन्नुभएको थियो भने देशको सूचना बेच्नेहरू सांसदको हैसियतमा छन्, यहाँ प्रभावशाली सांसद छन् भन्नुभएको थियो। त्यो के हो? त्यो अब तपाईँहरू जस्ता लोकप्रिय मिडियाले अब रविजीलाई गएर सोध्नु पर्यो, तपाईँले गृहमन्त्री हुँदा सूचना बेच्ने सांसद भनेको को हो, खोल्नुहोस् भनेर भन्नु पर्यो। हेर्नुहोस्, होइन भने यहाँ तै चुप मै चुप काली काली मिलेर खाउँ हाल्यो भने जस्तो स्थिति भएको हुनाले अब देशमा विद्रोह आएर नेपाली जनताले अहिले परिवर्तन खोजेको हो र परिवर्तनको हामी सन्निकटमा छौँ। र अहिले सानो छिटपुट रूपमा विद्यार्थीहरू जुन भ्रष्टाचारको विरुद्धमा ओर्लेका छन् त्योसँग सरकार डराएर राति सुतेको ठाउँबाट हेर्नुहोस् है, सन्तोष राजावादीहरू 5-6 जना जुन राष्ट्रवादी योद्धाहरू छन् उनलाई समातेर थुनेको छ। हेर्नुहोस्, के कारण हो भनेर पनि खोलेको छैन भनेर भन्दा सरकार अत्तालिसकेको स्थितिमा छ र यो व्यवस्था राति कुनै पनि बेला एउटा एसएमएसमा फालिन सक्छ, हाम्रो गठबन्धन एउटा एसएमएसमा टुट्न सक्छ भनेर र एक अर्काप्रति विश्वास हराएको र तिनटैका बिचमा जुनसुकै बेला नयाँ गठबन्धन बन्न सक्ने परिस्थिति चाहिँ उनीहरूको माझमा छ। त्यो कुरा जनताले चाहिँ मान्दैन अहिले।
हवस् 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 रञ्जन सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र अहिलेको करेन्ट सन्दर्भमाथि जुन कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।